जीवनलाई शान्ता चौधरीले एउटा उपलब्धिको रूपमा लिनुहुन्छ कि उपलब्धिको साथसाथै अनि विफलताका कुराहरू पनि आउँदो रहेछन् जीवनमा? कस्तो हुँदो रहेछ?
जीवन भनेको सङ्घर्ष हो। जीवनमा उतार चढावहरू आइरहेको छ हैन, कहिले दुःख कहिले सुख कहिले के परिरहन्छ। जीवन भनेकै सङ्घर्ष हो, बिना सङ्घर्षको जीवन सफल हुँदैन भन्ने लाग्छ मलाई। फेरि अब सङ्घर्ष जसले सङ्घर्ष गरेर आएको छ त्यसैले नै जीवनको महत्त्व बुझेको छ भन्ने लाग्छ मलाई। सुखै सुखमा हुर्केको त के जीवन भन्ने लाग्छ मलाई।
मानिसले जीवनमा नि कति गुमाउनु पर्छ नि होइन? तपाईँलाई दुःख हुँदाखेरि तपाईँको पति तपाईँको साथमा हुनुहुन्थ्यो, तपाईँ आज यो स्थानमा हुनुहुन्छ, तर त्यो अभाव त होला नि त। मैले त्यो बुझ्न चाहेको, किनकि कसरी यो यस्तो आइपर्छ जीवनमा?
सधैँभरि सबै चिजले भरिपूर्ण भएको त कोही मान्छे यो संसारमा छ जस्तो मलाई लाग्दैन। कतै न कतै के कुनै न कुनै चिजको अभाव हुन्छ, कसैलाई के को अभाव हुन्छ, कसैलाई के को अभाव हुन्छ। त्यस कारणले अब आफूसँग जे चिज छैन त्यो चिज मसँग छैन भनेर रोएर कराएर बस्नुभन्दा अब त्यतातिर नलागेर अब आफ्नो जीवन हैन, अब यो देशको अब हामी राजनीति गर्ने मान्छे, जनताको सेवा गर्ने भनेर एउटा सामाजिक क्षेत्रमा लागिसकेको मान्छे आफ्नो उद्देश्य के हो त हैन, त्यतातिर बढी केन्द्रित हुन जरुरी छ भन्ने लाग्छ मलाई। त्यस कारणले अब मसँग जुन चिज छैन त्यो चिजलाई अब पूर्ति गर्न सक्ने चिज रहेछ भने कोसिस गर्न पर्यो। अब त्यो जति कोसिस गर्दा पनि पूर्ति हुँदैन भने त्यो चिजलाई किन धेरै टाइम लस गरिराख्ने भन्ने लाग्छ।
जाँदा जाँदै पीडा हरेक किसिमका हुन्छन्, कसैको धेरै हुन्छ, कसैको कम हुन्छ, कसैको विफलतामा पीडा हुन्छ, कसैको सफलता आएपछि पीडा हुन्छ होइन? तर जीवनमा अगाडि बढ्नुपर्ने सन्देश चाहिँ कसरी भनेर एउटा सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई चाहिँ, दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने मान्छेको जीवन भनेको चाहिँ सङ्घर्ष हो। हामी हार खान हुँदैन जीवनदेखि। धेरै जस्तो महिलाहरू आज तिजको दिन पनि हो र म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने हामी महिला भएकै कारणले हामी केही गर्न सक्दैनौँ, हामी महिला भएकै कारणले हामी पछाडि परेका छौँ भन्ने सोचबाट माथि उठ्न पर्यो। अर्को कुरो, मैले पढे लेखेको छैन, मैले केही गर्न सक्दैन भन्ने सोचबाट पनि माथि उठ्न पर्यो।
र त्यो हीनता बोध हुन भएन होइन?
हजुर, एकदमै। अनि भित्री इच्छा शक्तिका साथ मैले पनि केही गर्न सक्छु भन्ने हिम्मत गरेर अगाडि बढ्यो भने असम्भव भन्ने कुरो त के रहेछ त। हिजो शान्ता चौधरी शान्ता लेख्न 5 मिनट लाग्थ्यो, आज शान्ता चौधरी एउटा किताब पनि लेखिसके। मसँग अहिले गाडी छैन, म गाडी पनि चलाउँछु हैन, मसँग अब कम्प्युटर मजाले चलाउँछु हैन।
चलाउनुहुन्छ, कम्प्युटर मजाले चलाउनुहुन्छ आरामसे।
अब 8 क्लास मजाले पास गरेँ भनेपछि एकैचोटि 8 क्लासमा नाम लेखाएँ,
अब माध्यमिक तहको परीक्षा दिने तयारीमा नि हुनुहुन्छ।
एसएलसीको तयारीमा छु भनेपछि असम्भव भन्ने कुरो छैन।
के छैन
अनि मेहनत चाहिँ गर्नुपर्छ फेरि। अब ओहो यो मान्छेले गर्यो अब म पनि गर्छु भनेर मात्रै फेरि सकिँदैन। त्यो मेहनत अनि दृढ इच्छा शक्ति सबै कुरा मिल्यो भने चाहिँ हामी गर्न सक्छौँ।
इच्छा शक्ति
र खास गरी हामी मानव भएका नाताले मैले एउटा अनुरोध गर्न चाहन्छु, हामी बाँच्न त यो देशमा जनावर पनि त बाँचेको छ, हामी मान्छे भइसकेपछि चाहिँ अर्काको लागि बाँच्न सिकौँ, त्यतिखेरको मजा फरक हुन्छ, त्यतिखेरको आनन्द फरक हुन्छ। त्यस कारणले सबैलाई चाहिँ अब अहिले त बाढी कति तराईमा तमाम मान्छेको ज्यान गुमेको छ, धन के अरे घरबासविहीन हुनुहुन्छ, उहाँहरूलाई पनि सहयोग गरौँ र अर्कालाई सहयोग गरेको त्यो दिन नै फरक हुन्छ।
आफ्नो लागि त सबै नै बाँच्छन्, त्यो हामीलाई थाहा छ, तर अरूको लागि बाँची हेरौँ, सायद त्यसमा पनि धेरै नै सुख मिल्छ होला।